लेख्नु त कतिखेर आउनुहुन्छ? हाम्रो सरले, पुन्य सरले चाहिँ तपाईँलाई एकदमै है पर्खिराख्नु भएको छ अघिदेखि, गुरुलाई ठ्याक्कै काटेर फुत्तै जोड्छु भनिराख्नु भएको छ।
ल वृष्टिको फ्यान, thank you.
मेला बनाएर एकैछिनमा भाग्छु भन्दै हुनुहुन्छ। भनिदिनुहोस् कतिखेर आउनुहुन्छ है, दर्शन दिनु पर्यो।
ठ्याक्कै टाइम कति कति मिनट पछि भन्नु?
कालो लगाएर, रातो खालको लगाएर है, अझै रुद्राक्षका मालाहरू लगाएर जप गरेर आउनु भने झनै राम्रो। टाइम लेख्दै हुनु।
ल गोपाल भाइ, thank you Gopal भाइ। गोपाल भाइ,
आइफोन पनि चाहियो भन्दै हुनुहुन्छ एकजना साथीले, आशीर्वाद दिनु अरे आइफोन किन्नका लागि। ओ त हाम्रो गुरुदेवले दिनुहुन्छ नि, मेरो पनि गुरु हुनुहुन्छ, मैले गुरु मानिसकिसकेको छु, अब शिष्य मान्न मात्र बाँकी छ उहाँले मलाई। सामवेद भनेको के हो गुरुजी, अलिकति व्याख्या गरिदिनु न भन्दै हुनुहुन्छ। म त सिकिराखेको छु मैले त उता सरबाट सामवेद।
अब यो टिकटक जस्तो ठाउँमा वेद जस्तो विशद एउटा ज्ञानको कुरा गर्न हुँदैन, यसको लागि छुट्टै उ गर्नु, तपस्या गर्नुपर्छ। टिकटकबाटै वेदको कुरा जानिन्थ्यो भने त वेद किन लेख्नु पर्थ्यो र, होइन? अब स्वामी डाक्टर प्रपन्नाचार्यको एउटा किताब छ वेदमा के छ भन्ने, त्यो पढ्नु सबै थाहा हुन्छ।
हजुर। यदि थाहा बिर्सिनु भयो भने म्यासेज गर्नु नि, सरलाई म्यासेज गर्नु कि उहाँले पठाइदिनुहुन्छ लेखेर म्यासेजमा किताबको नाम अनि कसले लेखेको, एकदमै लेख्ने व्यक्तिको पनि हुन्छ। त्यो हुँदाखेरि साह्रै राम्रो र सजिलो पनि हुन्छ।
खै तपाईँको मातालाई आह्वान गर्नुभएको थियो, आउनु भएन?
मैले गरिसकेको छु, एकदम जप तप गरेर म फेरि एकचोटि गर्छु है। मेरो आह्वान चाहिँ जहिले पनि स्वीकार हुन्छ, तपाईँलाई थाहा छैन। अबको 15 मिनटमा आउने देखिराखेको छु। ल माता है, दर्शन दिनु पर्यो।
अनि बच्चा नपाइकन कहाँबाट माता हुन्छन्? बच्चा
माता त माता हुनका लागि बच्चा पाउनु पर्दैन नि।
किन अनि सन्तानको आमा हुनु परेन? अहिले जो पनि माता भइरहेको छ।
सन्तानको आमा, माता पनि धेरै प्रकारका हुन्छन् होला नि त। एउटा सन्तानको आमा हुन्छन् होइन, एउटा जगत कल्याणका लागि हिँड्ने व्यक्तिको लागि पनि माता भनिन्छ।
त्यो अर्कै विशद अर्थ हो कि, तर पनि नर्मली अब नेपालमा धेरै माताहरू छन्, यताउता छन्। म यही भन्ने गर्छु कि माता हुन तपाईँ पहिला त सन्तानको आमा हुनु पर्यो भन्छु।
ल, तपाईँको त्यो पनि इच्छा पनि चाँडै पुरा होस्।
ल है ल, वृष्टिको फ्यान,
उहाँको त्यो इच्छा चाँडै।
वृष्टिको फ्यान गोपाल भाइ, लाइफ इन युएसए मुकेश।
नामहरू राखिदिनुहुन्छ, त्यस्तो सन्तान प्राप्ति भयो भने नामहरू राखिदिनुहुन्छ।
ओ माताले कमाल गर्नुभयो त। ल है वृष्टिको फ्यान कतिखेर आउने रे लाइभमा सोध्नु त?
अबको 15 मिनट पछाडि हेर्नु,
लेख्नु न, लेख्नु लेखा छ, यता आएर लेख्नु त।
यहाँ हेर्नु न यहाँ।
ए कमाल छ। कतिखेर आउने रे त्यहाँ भन्नु?
अबको 15 मिनट भनेको अब 13 मिनट बाँकी छ। 13 मिनट बाँकी।
हो यता आएर लेख्न भन्नु त ल। ए 15 मिनट भनेको तिनवटा गेम खेलौँ है।
उतापट्टि पुण्य सरसँग।
ल श्रुतिजी thank you.
हजुर,
तिनवटा गेम खेलौँ है श्रुतिजी, हामी तिनवटा गेम खेलिन्जेल तपाईँ वेट गर्नु, ओके है?
खसी र है खसी बोकेर ल्याइदिनुहुन्छ र एकजनाले खसी दान पनि गर्नु हुनुभयो श्रुतिको हाम्रो माताको विवाहमा है। तपाईँले चाहिँ सन्तान भएको पछाडि नामाकरणहरू पनि गरिदिनुहुन्छ नि त, तपाईँलाई त आउँछ नि त नामहरू राख्दिनँ नि राम्रो हाम्रो पुन्य सरलाई जस्तै भगवत
अब म कहाँ पण्डित होइन, असली पण्डितलाई बोलाउनु अध्ययन गर्नु, म कर्मकाण्ड गर्दिनँ नि।
नाम नाम जुदाएर आउँछ। त्यत्तिकै सहयोगको लागि साथीको लागि नामहरू यसो गरिदिनु पर्यो भने छोरा भयो भने के नाम राख्ने, के राम्रो हुन्छ?
अब पहिला उहाँले बिए कन्फर्म गर्नु पर्यो, त्यसपछि अरू कुरा हुन्छ, नत्र नानी पाउने कहिले कहिले बोक कोक्रो बुन्ने अहिले भने जस्तो हुन्छ। अलिक समय धैर्यता राख्नु पर्यो। ल है श्रुतिजी thank you.
उहाँले अब सबभन्दा उत्कृष्ट सन्तान जन्माइहाल्नुहुन्छ नि। अहिले त छैन होला, पक्कै म विश्वास गर्छु होइन, उहाँको बिहे नै भएको छैन होला। अब बिहे नभइकन कहिले हुने र? ल है, दुईटा फुलहरू। ड्यानियल वान मोर रोज। लौ त श्रुतिजी, यताको पनि तताइदिउँ त। श्रुति।
तपाईँको त पुरानो मित्र हुनुहुँदो रहेछ नि त, धेरै वर्ष अगाडिको।
औ, हामी पहिले खेल्थ्यौँ धेरै अगाडि।
3-4 वर्ष अगाडि गरे, त्यस पछाडि तपाईँ चाहिँ एकदमै हुन्छ नि ध्यान तपस्यामा लाग्नुभयो।
4 वर्षभन्दा बढी भयो होला। म जतिखेर लाइभमा आएँ त्यतिखेरदेखि नै हुनुहुन्छ उहाँ, मभन्दा पुरानो हो लाइभ होस्टर। अझ माइला दाई, माइला दाई, thank you माइला दाई। जोन खनाल, लौ त लौ।
मैले आज यति कुरा चाहिँ लेखेँ है। अब लग्न चाहिँ भयो, श्रुति लग्नबाट चाहिँ सुरु भएको रहेछ हाम्रो परम्परा।